एकदम अर्ग्यानिक ढ्यापुरै हो, एकदम प्योर अर्ग्यानिक फाइटर। यो चाहिँ एकदम प्योर अर्ग्यानिक क्या, अर्ग्यानिक होइन, अचाना पनि अर्ग्यानिक अचाना है फेरि गाइज है।
खैरो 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 ए।
हेलो, नमस्ते, welcome back to the channel guys. यो भिडियो चाहिँ पछिल्लो भिडियोकै सेकेन्ड पार्ट हो। यो जर्नीमा धेरै मोमेन्टहरू थियो, सो मैले सबैलाई एउटै भिडियोमा समेट्न सकिनँ। So here is, I hope you guys gonna like this video, enjoy this video, let's go.
गाह्रो लगभग 10% जति हिँड्यो होला, यस्तो हालत। यो बाटो हुँदै आएको, अझै यस्तो ठाडो उकालो जानु छ। 10% जति हिँड्यो, अब अझै 90% हिँड्न बाँकी छ हौ। कति बज्यो? 8:30। ए, आधा घन्टामा ठिकै हो। ए, 8 बजीतिर हिँडेको, आधा घन्टामा यहाँ आइपुगेछ। लाठी बोकेर हिँड्नुपर्ने अवस्था छ अब। सबैले छोडेर गयो, एक्लै छु होइन। बाटोमा यस्तो यस्तो रुखहरू छ। म यो सोचेर हैरान छु कि मेरो फुपूको छोराछोरीहरू पहिला उहाँ माथि गाउँबाट उहाँ तल भैँसेमा स्कुल पढ्न आउनुहुन्थ्यो कि उहाँहरूले कसरी डेली अप एन्ड डाउन गर्थ्यो, त्यो सोचेर छक्क परिरहेको छु। दुःख पनि लागिरहेछ, कहिले होला यो ठाउँहरूमा डेभलपमेन्ट। बाटो त पुगिसकेको छ, पुल चाहिँ खोलाले बगाएछ, त्यही भएर आज हिँड्नुपर्ने अवस्थामा छौँ हामी। पसिनाले खलखल्ती भएको छ। ओ सडक आयो, सडक आइपुग्यो। ओ गरेमा सुन्छ यार। आऊ समाऊ ए नाडी मेरा, तानेर मलाई माथिसम्म लैजाऊ, उठाऊ मलाई आफ्नो काँधहरूमा, हिँड्न अब सक्दिन झैँ लाग्छ, ख्यालै ख्यालमा पनि यतिसम्म हिँडिदिए। ओ लङ्गुर, लङ्गुर जस्तो देखेर त पुरै कपडा खोलेर बस्दा त जङ्गलको बिचमा। यहाँबाट यति खुट्टा स्लिप भयो भने पुग्यो तल 100 मिटर मुनि, 100-200 मिटर मुनि। धारा पनि छैन यार। लगभग 1.5 घन्टा हिँड्यो है। अझै त्यो डाँडा कट्नु छ यार।
हिँडिस्यो नन स्टप, अझै पनि 50% बाँकी छ, बढी होला।
पछि हेलो। त्यो पहिला चाहिँ कामेको खुट्टा है, झन् हामी चाहिँ हिँड्ने बानी नभएर चाहिँ यस्तो घप्लाक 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 हिँड्छ क्या, त्यो बोझ पारेर हिँड्छ, झन् कस्तो खतरा हुन्छ। एकदम होइन स्ट्यामिना अब किन जोगाइ जोगाइ हिँड्ने, बरु माथि गएर हल्का पर्खिन्छु भन्ने टाइपको भयो क्या।
खेतीपाती गरेको होइन त?
गर त्यही त। ल दाइ धन्यवाद है दाइ।
अब
ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भयो एकछिनको लागि त। यहाँसम्म पुऱ्याइदिनु भयो होइन उहाँले। लगभग मलाई यति बाटो हिँड्नलाई आधा घन्टा एक घन्टा आधा घन्टा लाग्थ्यो होला। एकछिनमा यहाँसम्म बाइकमा पुऱ्याउनु भयो। अब यहाँबाट सर यस्तो दामी भ्यू छ हेर्नुहोस् तुवालो लागेर। यता पर्छ हेटौँडा, यता पर्छ भीमफेदी साइड, 12 घुम्ती तलतिर छ, पल्लो डाँडा रिठे, यो ठाउँ चाहिँ केटिनी, केटिनीको स्कुल। माथि गयो भने चाहिँ फुपूको घर। पर देखेको गाउँ चाहिँ मच्छेबास। स्वर्ग जाँदै जस्तो अनुभूति भइरहेछ हो मलाई त। यस्तो तुवालै तुवालो लागेको ठाउँमा आइपुग्यो हामी। है त बाटो माथितिर हेऱ्यो भने आपा माथिको त्यो ढुङ्गा झऱ्यो भने त मान्छे किचिक्कै, एउटा गाडी किचिक्कै हुन्छ। यस्तो पहिरो गर्छ। एट पुग्यो चाहिँ तल। यो याङराङबाट चाहिँ रातको समयमा खुला आकाश छ भने चाहिँ वीरगञ्ज सहरसम्म देखिने, झिलिमिली देखिने, जितपुर, वीरगञ्ज सबै सिर डाँडा पनि भनेर चिनिन्छ र याङराङ भनेर चिनिन्छ। वीरगञ्जसम्म देखिने छ रे, देखिन्छ। अब एकचोटि मैले नै देखाएको थियो। अब कहाँको हो, बत्ती त बलिरहेको थियो, वीरगञ्ज हो कि जितपुर हो थाहा भएन। हेटौँडा त पक्कै पनि होइन। ल हेर, बापरे, my goodness, आहा कति चिसो हावा, फुल हुस्सु कुहिरो लागेको छ, यति चिसो हावा आइरहेको छ नि। Oh my goodness, freshness in the air. यस्तो फ्रेस एयर पानी खान पाए त जिन्दगी नै साकार भइहाल्छ नि हैन। बाटो भुलेर बढी नै हिँड्यो पऱ्यो, हिँड्यो झन्। 12 बज्यो। तल गयो फेरि माथि चढ्दो रहेछ है। मैले त माथि नै होला जान्छ होला यही बाटो होला भन्ने ठाने के। साला उता जान्छु झन् झन् ओह्रालो झन् झन् ओह्रालो भएर है। भोकले मर्नु भइसक्यो। अनि पसल थियो होइन तलतिर, थट भन्नु पर्दैन।
ऊ एउटा काँला कटेपछि भयो बाइकमा। त्यहाँबाट त्यहाँबाट आएको त तल सरासर एउटा काँला कटेपछि पुग्छ मजाले।
कति खानु हो यो? ए चस्मा पनि हराएछ यार मैले।
ब्यागमा हालिस् होला नि,
छैन
ब्यागमा हाल्यो कि के थाहा,
छैन ब्यागमा, छोड
अब हरायो भने होला, भेट्यो भने कसैले ल्याइदिएला।
यहाँ राखेको थियो कि।
कस्तो चस्मा याद नगरेर
कति ठाउँमा सुतेर आएको म। खै त्यसमा छ कि खै हेरौँ त।
हेर्न, मैले त्यही त भनेको, त्यसमा हालिस् कि के थाहा, तेरो हाल्यो होला नि।
त्यो डब्बामा मैले हाले जस्तो जस्तो लागेन। छैन नि, खाली छ।
त्यो त यो
यहाँ राखेको थियो कि छैन, खाली छैन।
न यो भित्र हालिस् कि के थाहा, ल छोडिदियो उसमा।
त्यसैमा राख्ने हो राखे, हराए छोड्यो। 4 घन्टाको चढाइपछि
यहीँ आनन्द कस्तो मजा आउँछ।
अब यसो गर्ने भयो के अरे फुपू, पहिला खाना खाने अनि खाना खाएर एकछिन पछि बसेर अनि पछि आधा घन्टा पछि अनि बल्ल कुखुरा बनाउने अनि फेरि मासु मात्र खाने, सबै भोक लाग्यो क्या त्यो।
यो साइडमा नै हानेर थियो त त्यो, तर जुगै पचापुचुक भएछ।
उसलाई खतरा हान्यो।
दुई ठाउँमा
दुई तिन ठाउँ
तपाईँहरूले चेक गर्नु त, भित्रभित्र खाइ पाउँदैन खाएको।
त्यही त, तर जुगा नै पचापुचुक भएछ फेरि हेर्नु नि, कस्तो मजाले चेपेको जुगा नै।
मेरो त के कट्टु लगायो देख्थ्यो पो छैन
चिप्लीको भयो होइन, छिर्नु पाएन कि।
त्यही भएर छिर्नु पाएन। हेर न, यो यस्तो नभइदिए त धेरै
उहाँ सिरानी छ, सिरानीमा टाउकोहरू लाख मजाले सुत।
आफू त कमजोर मान्छे,
कमजोर मान्छे है यहाँ।
आफू त कमजोरी मान्छे,
हाम्रो ठुलो बा होइन यो चाहिँ,
फोन लाग्दैछ।
ठुलो आमा, ठुलो आमाले यहाँनिर एकदम अर्ग्यानिक ढ्याँडो होइन टाक्क लागेर खुर्सानी, डल्ले खुर्सानीसँग सागसँग मजाले खाइरहनु भएको छ।
डल्ले खुर्सानी पड्काइदिए
हामी त उता हो क्या ठुलो भए, त्यो उता के अरे अहिले मनोकामना डाँडा छ नि, त्यहाँ बिहान बिहान कुदेरै माथि पुग्छ क्या सिँढीबाट, त्यो अप डाउन गर्छ क्या।
उनीहरू जिम सिम जाने के के गर्ने
त्यो भएर मात्र, न त पहिला मलाई पनि गाह्रो हुन्थ्यो, अहिले त गल्दै गलेन आज त। यो चाहिँ एकदम होइन हाम्रो यहाँ माथि लेकमा होइन, त्यो पनि लेकमा, अनि यो लेकाली कुखुरा हो, एकदम प्योर अर्ग्यानिक फाइटर है। खुट्टा देखाउनु न यसको, यो यसको खुट्टा हेर्नु,
मान्छेलाई पनि देखाउ न यहाँ मान्छे पनि
यहाँ हेर्नु यसको यो
बोल्ने मान्छेले पनि देखाउनु पऱ्यो नि यहाँनिर। कसले बोलिरहनु।
यहाँ हाम्रो यहाँ चाहिँ प्रोफेसनल होइन कुक हो, लोकल कुखुराको लागि चाहिँ है। फर्स्ट अफ अल होइन मिस्टर राजन गोले, आज उहाँ हाम्रो मिस्टर राजन गोले दाईले आज पकाएको कुखुरा हामीले खाने प्लानिङ गरेको छौँ।
मिस्टर राजन गोले।
पकाउन चाहिँ सन्तोष गोलेले पकाउँछ।
तपाईँ बनाउने मात्रै हो? ठिकै छ। अनि यहाँ माथि हाम्रो राँगाको सुकुटी पुरै झुन्डिरहेको छ।
राँगाको सुकुटी भन्नु त्यसलाई।
राँगाको सुकुटी हेर्नुहोस्, यो पनि प्योर अर्ग्यानिक राँगा नै हो होइन, लोकल राँगा।
लोकल राँगा,
यो के अरे उता के अरे तराईमा घिलो खाएको राँगा होइन यो होइन, के अरे माथि पहाड लेकमा घाँस खाएको एकदम जडीबुटीवाला घाँसहरू खाएको होइन,
घाँस खाएको लेकको
औषधि हुन्छ।
औषधि हुन्छ होइन। अनि
औषधि हुन्छ। अब यो एकदम अर्ग्यानिक हो होइन। अघि आउँदा आउँदै धेरै नै थाकेर खाना चाहिँ हामीले अघि खाइसकेका छौँ। त्यही पनि अब हाम्रो प्लानिङ अनुसार यहाँ आएर लोकल कुखुरा र लोकल राँगाको
मेन कोर्स सुरु हुन्छ अब।
खाने एउटा प्लानिङ अनुसार त्यसैको प्रिपेरेसन गर्दैछौँ। र ठ्याक्कै नै हामीले पाएको पनि छ। ल बुझौँ न त सुमुके समाउँदा म उठ्छु, बुझौँ काट्नु पऱ्यो अब।
लोकल कुखुरा है केटा, गाइस, हेलो गाइस, लोकल कुखुरा है।
भइरहेको
हेलो गाइस, लोकल कुखुरा है, लोकल कुखुरा। यो चाहिँ एकदम प्योर अर्ग्यानिक है, अर्ग्यानिक होइन
यो यता हेर, उता
यो चाहिँ लोकल केटा, लोकल केटा।
है।
त्यहाँ पनि देखाउनु रियल अर्ग्यानिक। त्यहाँ हेर, त्यहाँ।
ओ my God यार,
त्यो पनि खाने नै हो भनेर भन्नु न।
खाने हो नि।
साँप पनि हुँदैछ।
नेचुरल।
ल अब यसलाई टक्क अब यहाँबाट यसो चिटिन्छ होइन, अनि चिरेर यसको अन्दरबाट सुट निकाल्छ होइन। अनि टक्क लगाएर यसलाई पहिला के गर्नु है, यो डाइरेक्ट सेकुवा पनि खाने हो कि सिधै फ्राई गरेर खाने हो यसलाई?
अब यसको जे जे बन्छ बन्छ आइटम यसको होइन।
सबै सबै आइटम बनाउनु त हो कि नर्मली दाइ झोलवाला हो?
ल कहाँ के लाउनु त यो
राई ग्रेभी गरौँ न, ग्रेभी नै कसरी
के लाउनु पर्ला नि
अलिक एक्सनमा देखाउनु न यार फेसमा।
ग्रेभी गर्नु पर्ला।
केटा त्यो के
आउला दाइ, आउला आउला, हामी आउँदैछौँ।
यो चाहिँ हाम्रो कुखुरा होइन, कुखुरालाई टुक्राउनुलाई यो एकदम यो अचाना पनि अर्ग्यानिक अचाना है फेरि गाइज है। यो हाम्रो माथि लेकको अचाना हो, यस्तो हुन्छ हेर्नु होला होइन, राम्ररी यस्तो हुन्छ।
अर्ग्यानिक हो कि
यहाँ यो कुखुराको यहाँनिर अपरेसन भइरहेछ, दाइले हाम्रो एक्सपर्टले यो कुखुरालाई अपरेसन गरिरहनु भएको छ। लगभग तयार हुन लागेको छ कुखुराहरू।
त्यो के लाउने यिनीहरू
पानी गर्नुपर्छ, यसमा पानी चाहिन्छ, पानी बिना त्यो आउनु
कुखुरा गनायो कि सुली गनायो, कसले पातेको
के पनि छैन है।
गनाएको
क्याच क्याच गाडै छैन रहेछ।
के क्या आज त्यो टाउको हान्नु त, तातो छ, तातो छ छैन, यहाँ हान्नु न। ओ ल क्याच गरेको पनि आयो यहाँनिर। अब
भाइ त्यो आन्द्राभुँडीको लागि उ छैन के अरे
पानी हाल्नुपर्छ यसमा त, त्यतिकै हुँदैन, राम्रो आउँदैन।
होइन, त्यो कोर्नु पऱ्यो नि त्यो कोरेर ऊ नै भइरहेको हुन्छ के अरे
ए फोहोर निकाल्नुपर्छ। लट्ठी त लट्ठी एउटा
रातो फाले क्वाक क्वाक, चमेलीलाई क्वाक। यसको पनि के होला यार जिन्दगी, अघि भर्खरसम्म कुकुरी कहाँ कुकुरी कहाँ गरिरहेको थियो, अहिले एकैछिनमा हेर्नु त यो बिचरा यार, टाउको एकतिर, जिउ एकतिर, ज्यान एकतिर,
के हो नि त, अब खाने हामी राक्षसहरू त हामीले गर्नु परिहाल्यो होइन, हाम्रो यस्तै त हो नि,
के भन्ने यार, कसैको जिन्दगीसँग खेल्नु नै।
सर्भाइभल हो सर्भाइभल।
ढेँडो पाक्दैछ यहाँ हाम्रो। ढेँडोको लागि पानी उम्लिँदैछ।
यो खाउ न, ऊ
उतापट्टि सुकुटीको चाङ छ, यतापट्टि टक्क मासु पाकेको छ,
पानी पनि खानु पर्दैन क्या तिमीलाई धेरै, थाहा छ यसमा पानी छ होइन। एउटा कुरा सुन न,
लोकल कुखुरा
लोकल कुखुरा पाकिरहेको छ।
त्यही त हालिदिन्छु म, यो खाउ न पहिला, त्यो खाउ न पहिला।
दाउरा अलिक नपुगेको।
सिद्धे क्या त्यति।
दाइ के गर्दै हुनुहुन्छ?
अब केटाहरूले गरेन, अब आफै त हो नि, पकाउने पनि आफै, ढेँडो पकाउने पनि आफै होइन।
मासु काट्ने पनि आफै।
यो चाहिँ एकदम प्योर स्पेसल पहाडको मकैको ढिँडो पाक्दैछ यहाँनिर होइन। यो 6 महिनामा पाकेको मकैको, हाम्रो तलको 3 महिना जस्तो होइन। त्यो कुरा याद रहिराख्नु।
यो 6 महिनामा पाकेको
यो चाहिँ के हो?
पानी।
पानीको हो कि के हो?
गोल्डन ओक
ब्रान्ड नगरौँ, ब्रान्ड बनाऊ।
गोल्डन ओक बहिष्कार गरौँ।
पानी रक्सीहरू लाग्छ पानी।
ढिलो भयो पुरा गर्छ। यसले फेरि यता दिएर कस्तो भुलेर हेरेको छ क्या क्यामेराले पनि क्या। तिमी त लाएको थिएन नि त।
सन्तोष कुले।
होइन, पछि लगाएको हो तिमीले, पछि लगाएको भनेपछि तिमीलाई अलिक टाढा भएर मैले याद नभएर।
याद नभएर त्यो
नजिक थिएन नि त तिमी, यो मात्र थियो मेरो नजिक।
ओए निमा, पुरा खुनाएर तेरो।
डेन्जर आयो है।
त्यो अरू चिज बदला पनि छ।
होइन, यो लगाउनुपर्छ।
कहिलेदेखि अहिलेसम्म कुन नरोकेको?
त्यो होइन, त्यो हिँडेर आउँदाखेरि खाएर झऱ्यो होला क्या जुकाले, उताबाट आउँदाखेरि
खाइरहेको थियो।
यो फाले कहाँ फाले कहाँ फाले, यो भित्रै छिरेको।
आगोमा गयो, आगोमा। तर त्यसले चाहिँ खान पाएको थिएन दाइ।
यो चाहिँ हो प्योर लोकल कुखुराको मासु र ढेँडो है।
मात्र हो, अटोमेटिक त कहाँ भेट्नु त नि।
यिनीहरूले फेरि सबैलाई भेट्छ सबैलाई भेट्छ भने जित्दिने क्या।
अलिक मपट्टि फर्काएको थियो नि त, अहिले उता फर्कायो। त्यही भएर यसो सक्छ कि भन्दा भनेको। यो बन्दुक देखाउनु मिल्छ?
टक्क यस्तो डल्लो पार्ने होइन, यस्तो गरेर है ढेँडो खाने तरिका चाहिँ यो है, यस्तो डल्लो पार्ने, ट्याक्क लगाएर चोप्ने होइन, अनि कफ खाने हो।
ल्वात्त जान्छ।
न चिक्तुङ खाने हो।
के दाइ?
चिक्तुङ।
तपाईँलाई त्यो दाइ लकले पाएको चिज त्यो तपाईँकै
अघि केटा आयो चिक्तुङ त्यो पनि।
4 बजी हिँड्नुपर्छ।
चार बन्द लगाइसक्यो, चार बन्द लगाइसक्यो नि।
कति बजे?
फर्किने हो भने चाहिँ 4 बजी फर्किनुपर्ने।
साढे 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 3:30 भयो।
फर्किनु हुँदैन।
त बस है।
हामी यहाँ ढेँडो खाएर
बस ल।
त
फर्किने भन।
त बस ल।
बस्ने कि जाने?
त्यो बस्ने।
सक्छ होला।
सक्दैन यसले।
ओह्रालो हो अब त।
ओह्रालो हो, सक्छ बिस्तारै जाने।
जर्नी इन्जोय गर्नुपर्छ क्या, त्यसलाई सकसको रूपमा लियो भने जस्तो पनि गाह्रो हुन्छ।
हो त।
यसलाई म सुरुमै त्यहाँ आएन, त्यहाँबाट त्यसले हात खायो क्या। त्यो झन् अगर त्यो
क्रक्कै हुन्छ त ढाड।
पहिले सोच्ने होइन
त्यस्तो भने क्या निमा।
ढाड र खुट्टा सोचेर सोचेर हो त, आफै त्यस्तो हुन्छ त।
ए सोचेर हो त्यो, भएको भएको नै सोचेर हो।
पानी हो त, पानी होइन यो।
गाह्रो हामीलाई नि हुन्छ नि, तर हामी पुस गर्छ क्या।
घाँटी खाने हो।
नानी भयो।
खोइदिनु।
बढी भयो।
घाँटी।
हामीलाई अलिअलि लागिसक्यो है।
अघि म जाने बाटोमा जानुपर्ने मुकेश एक खुट्टा तल गयो दाइ है, यस्तो बब्बाल बाटो होइन, मलाई त्यो त छोड्ने भनेर ए यही होला भन्दै गएर।
दाइ हामी आएको बाटो के कमी थियो त्यो पहिरो झरेको ठाउँमा?
त्यही पहिलो झरेबाटै यतापट्टि आउने बित्तिकै यतापट्टि जाने बाटो थिएन?
त्यो तलतिर।
हो, त्यो तल हुँदै त्यो तल गएर फेरि माथि चढ्छ है त्यो बाटो, अनि हल्का हल्का माथि चढ्छ।
त्यो बाटो गएको हो?
टेढो टेढो जाँदो रहेछ।
त्यो उता
अनि उता गएपछि त डाँडाको पल्लो कुनामा पुग्यो कि
मैले दाइहरूलाई सोधेँ नि, दाइ देखेँ माथि यो हो माथि
मैले यो होइन,
ठ्याक्कै क्या हामीले त्यो बाटोमा गएर होइन त्यहाँसम्म हामी पनि पुगेको है।
पुग्यो।
हामी त्यहाँबाट फर्केको हो क्या फेरि हामी चाहिँ। त्यो सिधै गएछ।
ठ्याक्कै मैले मान्छे देखेँ नि त, अब दाइहरूलाई देखेँ नि त मैले, यताबाट हो भने चाहिँ हो भने, अनि त्यो त्यहाँबाट गएको। यसलाई चाहिँ अब भन्ने कोही थिएन, एक्लै सरासर हिँड्यो भनेर हिँड्दा थियो, अब त्यो बाटोको एन्डसम्म पुगेछ।
एन्ड त होइन, अलि उता ओह्रालो लाग्ने बाटो पल्लोपट्टि डाँडा सबै छरङ्ग देख्यो, हाट यो डाँडा त जानु नआउने, यही डाँडा हो। अनि सुई सुई फर्क्यो, धेरै पर त होइन, म धेरै बसी बसी गएको थिएँ, तिमीहरूलाई वेट गरेको थिएँ मुकेश।
आएछ। कस्तो वेट वेट गरी गरी पनि कहाँसम्म पुगेको थियो यार।
पहिला कस्तो फिल भएको थियो, म कति चाँडो हिँडेको छु यार, केटाहरू त आएको छैन भन्ने फिल भएर।
वेट गरी गरी पनि कहाँ पुग्यो त?
उल्टा बाटो गयो कि यो।
फेरि भोक लाग्यो, उनीहरू सायद बाटोमा खाजा खाएर होला।
ल कहाँ खाजा, पसल जति सबै तल थियो, अब कहाँ माथिमा आएर खान्छ अब।
ल्यायो होला भन्दा नि मैले त।
ल्याएको जब त गइस् नि उसमा बाइकमा त्यतिखेर खाएको हो बिस्कुट।
मकै पनि दाइ होइन, सेतो मकै रहेछ
मकै खाएँ तिमीहरूले?
होइन यो
अघि उसिनेको मकै खाइसियो।
अँ खै त कसले दियो र हामीलाई, हामी त यता आइहाल्यो।
खानु।
मामा त्यो अघि उसिनेको मकै सकिसियो।
थर पनि खायो भने
खै हामी त खाएन है।
अँ
दाइको भुँडी कत्रो यार। अँ भन्दा कसो यार।
खाऊ न।
दाइ तपाईँ प्रो, म लाइट,
लिएर जानु नि त उसो भए।
हाम्रो बडी स्ट्रक्चर क्या उस्तै उस्तै देखिँदो रहेछ क्या, प्रो र लाइट जस्तो भयो क्या।
अँ सेम हो।
तपाईँ लाइट भर्जन हो।
दाइ अब हाइट साइट सबैले ठुलो होइन, चाइनिजहरूले मोबाइल फोन निकाल्छ नि त्यस्तरी, प्रो भर्जन अलिक ठुलो, लाइट भर्जन अलिक सानो, सिमिलर के देख्नलाई चाहिँ।
अहिले त प्रो म्याक्स र प्रो रे।
कस्तो कस्तो खालको मौसम के यार, एकछिनमा हुस्सु लागिरहेको माछाले, त्यही भएर
अँ
हुस्सु लाग्ने, पानी पर्ने, घाम लाग्ने
नि ठाउँ।
एकैछिनमा के, एकैछिन
हो नि।
माउन्ट एभरेस्टको टुप्पामा।
त्यो तैँले सोच नसोच न यार।
को जान्छ र माउन्ट एभरेस्टमा? त्यही पनि आमा कस्तो कुरा गर्छ अहिले।
This is already more than, यो त अलरेडी माउन्ट एभरेस्ट भन्दा बढी भइसक्यो त्यसलाई,
अँ भइसक्यो, माउन्ट एभरेस्टको कुरा गर्छ अब।
बढी भइसक्यो तँलाई हेर।
तेरो लागि त यही हो माउन्ट एभरेस्ट खासमा।
झुक्केर क्या होइन। Hello guys, this is Nims Dai from Mount Everest. चारैतिर हेरे जङ्गलै जङ्गलै क्या, अरे के भन्छ यो।
उभे सुन्न, माउन्ट एभरेस्ट पनि लाइट होला नि त।
ढेँडो सबै
मोबाइल जस्तो होइन, लाइट हो नि त।
लाइट लाइट हो
माउन्ट एभरेस्ट लाइट होइन त। अब फेसबुक लाइट हुन्छ, मेसेन्जर लाइट हुन्छ, फोन लाइट हुन्छ, मान्छे लाइट हुन्छ भने अब सगरमाथा चाहिँ किन लाइट नहुनु?
यहाँ मर्नु
लु मकै खा अब।
स्न्याक्स
म त सक्दैन,
सक्दैन दाइ।
ऊ समातौँ, समात्नु न, समात्नु न,
राजदाले खानुहुन्छ, दाइले खानुहुन्छ,
म सक्दिनँ
समात्नु न, दाइ खानुहुन्छ, समात्नु न।
दाइले खानुहुन्छ।
यो लिएर हिँडिनु नत्र
आफै खानुहोस् यो मकै।
हिँड्दा हिँड्दा होइन पेट भर्छ होला होइन, यसो चपाउँदै जाऊँ न त, नत्र के भयो।
सुरु भयो यो भाउजूसँग मात्रै सीमित भएको कुरा अहिले सबै दाजुभाइसँग सेयर भयो।
धेरै राम्रो कुरा हो।
बिचरा भाउजू।
ए रेकर्डिङ छ नि, ठिक छ।
GoPro stop recording फेरि भएर भन्यो।
ल फेरि
म यस्तो बनाइदिएको मान्छेलाई त्यसको होइन स्टार्ट रेकर्डिङ मात्र भन्यो भने पनि गर्दैन क्या, त्यसको नाम लिनै पर्ने रे क्या,
गोप्रो नै भन्नुपर्छ अहिले, नत्र हुँदैन।
पुकार्नु पर्ने के। शुभ दाई
बनाए जस्तो है।
आउनुहोस् मकै खानुहोस् भने जस्तो।
So that's it for today guys. Battery dead भएर फर्किँदाको भिडियो चाहिँ बनाउन सकिएन। एक्चुली हामी त्यही दिन हेटौँडा फर्क्यौँ। यतिन्जेलसम्म हाम्रो यात्रामा साथ दिनुभएकोमा सबैलाई धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै रोचक भिडियोहरू पस्कने बाचा गर्दै अझै यस्तै भिडियो बनाउन हामीलाई हौसला प्रदान गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी तलको बेल नोटिफिकेसन घन्टीलाई पनि दबाइदिनु होला। यस्तै भिडियोहरू लिएर आगामी दिनहरूमा फर्कनेछौँ। अहिलेले चाहिँ भने हामीहरू बिदा चाहन्छौँ। धन्यवाद।